सबैलाई हार्दिक अभिवादन, नमस्कार। र आज विजयादशमीको मध्य भाग भन्दा हुन्छ, अष्टमीको दिन चाहिँ नि विजयादशमीको सबैभन्दा महत्त्वपूर्ण दिन हो र आज हामी त्यही दिनमा छौँ। आज धेरै कार्यक्रमका बारेमा यहाँ मामाघर यी सबै उहाँलाई पनि म मुरी मुरी बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। आगामी दिन अझ राम्रोसँग बितोस्। अब मैले छोटो कुरा यो मामा घरको बारेमा कुरा गर्दा म के भन्छु भने, मान्छेले जब अठोट गर्छ, जब एउटा सङ्कल्प गर्छ, त्यो कुनै गाह्रो हुँदैन। कुनै पनि काम कुन अर्थमा गाह्रो हुन्छ भने जब मान्छे त्यसभित्र डुब्दैन, जब मान्छेले कुनै विषयसँग डुबेर सङ्कल्प गरेर आत्मविश्वासका साथ म कुनै काम गर्छु भन्छ, त्यसपछि उसले सफलता प्राप्त गर्छ। यो उदाहरण हो। जब म पानी परिरहेको थियो, यहाँ मात्रै चाहिने यो हिलै हिलो बाटोमा जग खन्ने काम भएको थियो, त्यति बेला म आएको थिएँ यो पार्क पनि हेर्न भनेर। पुरै चाहिने हिलै थियो, धेरै हिँड्नु पनि नसक्ने अवस्थामा र लामो समय भएको रहन्छ। यो 1-1.5 वर्षभित्रमा नै त्यत्रो यो भवन निर्माण भएको छ। यी सबै यहाँ धेरै साथीहरूलाई, धेरैका हातहरू यहाँ उठेका रहेछन्, धेरैको सहयोग भूमिका निर्वाह गर्ने एकजना मान्छे र त्यो एकजना मान्छे सम्भवतः विजय भाइ नै होला, जसले यति ठुलो मेहनत गरेर यी सबैको मन जित्न सफल भएको हो। मन जित्न सफल भएर नै यी सबै काम गर्न सकिन्छ। मैले सबैको त्यो वचनमा, बोलीमा एउटा चार्म छ, त्यो बोली र वचनले मान्छेले आकर्षण गर्न सक्ने शक्ति, क्षमता उहाँसँग छ र त्यसले गर्दाखेरि उहाँले धेरै काम गर्नुभएको छ। मकवानपुर जिल्लामा यो तेस्रो हो र धेरै सफलतापूर्वक पार्कहरू निर्माण भएका छन्। र अघि नै हाम्रो जिल्ला समन्वय समितिको प्रमुखले भन्नुभयो, जब हामी हाम्रा सोचहरू पोजिटिभ हुन्छन्, हामीले गलत सोच्न थाल्यौँ भने हरेक कुरामा अहिलेको समाज, अहिलेको संस्कार नेगेटिभ बाटोतिर हिँडिरहेको छ। हरेकले नेगेटिभली मात्रै सोच्ने छ। त्यसले गर्दा हामीले यदि हाम्रा सोचलाई पोजिटिभ बनायो भने, हाम्रा कामलाई पोजिटिभ बनायो भने हामी सफल हुन्छौँ। त्यो उदाहरण हो। त्यसैले म एकपटक यो अभियानमा जुट्नुभएका, यो निर्माणमा जुट्नुभएका सबैलाई रामचन्द्र भाइ लगायतका सबैलाई म हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु कि यो काम सरकारले मात्रै सबै कुरा गर्न सक्दैन, सरकार मात्रै सबै थोक होइन। सरकार भनेर हामीले हेऱ्यौँ भने हाम्रा सपना सधैँ अधुरो रहन्छ। त्यसैले यस्ता कामहरूले सरकारलाई सपोर्ट गर्छ। सरकारको दायित्व हो, सरकारले जिम्मा लिएको छ कि अब ज्येष्ठ नागरिकहरू, ज्येष्ठ बुवाहरू, आमाहरू, बुवाहरूलाई सरकारले संरक्षण गर्छ भनेर भनिसकेको छ। र तर पनि सरकारले यथोचित जति गर्न सक्नुपर्ने हो त्यति गरिरहेको छैन। हिजोको त सरकारले केही गरेन। अब सरकारले यो सङ्कल्प गरेको छ कि अब हामी यस्ता बेसहाराहरूलाई, सडकमा हिँड्नेहरूलाई, होइन, सडकमा बसेर सहयोग माग्नेहरूको नभइकन अब यो सडक मानव, सहयोगापेक्षी मानव मुक्त समाज निर्माण गर्छौँ, प्रदेश निर्माण गर्छौँ भनेर घोषणा गरिसकेका छौँ। प्रधानमन्त्री स्वयंले त्यो घोषणा गरिसक्नु भएको छ, त्यो गर्छ। यो भवन निर्माण गर्दाखेरि पनि मैले भनिराख्नु परेन, सरकारले यसलाई सहयोग पुर्याएको छ। र यति मात्र होइन, हामी धेरै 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 काम सरकारले गर्छ, तपाईँहरूका बिचमा धेरै काम गर्छ। किन पनि गर्छ भने मैले भने हामीले समृद्ध नेपाल र सुखी नेपाली भनेर भनेका छौँ। त्यो के हो त? समृद्ध नेपाल त्यसै हुँदैन। सुखी नेपाली तपाईँका सडकमा मेरा बुवा आमाहरू सडकमा बस्नुभयो र बस्ने आवास, बस्ने ठाउँ भएन भने अनि सुखी नेपाली कसरी हुन्छ? अनि त्यस्तो समाजमा समृद्ध नेपालको परिकल्पना हामी कसरी गर्न सक्छौँ? हरेक मान्छे सुखी हुनुपर्छ, तब मात्र समृद्ध नेपाल हुन्छ। र त्यसका निमित्त सरकारले जे गर्नुपर्छ त्यो गर्न तयार हुनुपर्छ। र त्यसैले म सबभन्दा पहिले त इनिसिएटर, जसले यो कुराको कल्पना गर्यो, जसले यो विचार ल्यायो, तपाईँ अहिले म भन्छु, अहिले हेटौँडामा दुईटा महत्त्वपूर्ण संस्थाहरू छन्, जुन संस्थाले एउटा मानव सेवा आश्रम जसले सडकमा सडकमा दुःख पाएर बसेका, सन्तुलन नै गुमाएका, उपचार गर्न नपाएका, वर्षौं वर्षसम्म चाहिँ नि एकदम चाहिँ नि पीडामा बसेका सडक मानवहरूलाई उठाएर स्याहार सम्भार गर्न, पालन पोषण गर्ने एउटा संस्था छ। त्यसै गरी अर्को मामाघर छ जुन बाल श्रमिकहरू, जो बालकहरू जो सडकमा हिँड्थे, सडकमा हिँड्ने, सडकका फोहोरको डङ्गुरमा टिपेर खाएर बाँच्ने, प्राण धान्ने त्यस्ता बालकहरूको संरक्षण गर्ने गरी अर्को मामा घरको स्थापना भएको छ र त्यो पनि एउटा व्यवस्थित बनिसकेको छ। अहिले आयो यो आमाघर। यो आमाघर पनि मलाई के विश्वास लाग्छ भने तपाईँहरूको कदम, तपाईँहरूको इनिसिएसनमा तपाईँहरू अगाडि बढ्नुहोस्, सरकार तपाईँहरूलाई साथ दिन तयार छ। मैले यति भन्ने हो, तर सबै कुरा सरकार भन्नुभयो भने त्यो मैले अघि भने सबै कुरा सरकारमा भर पर्दा धेरै कुरा नहुन सक्छ। ठाउँको म के भन्छु भने विकासकै कुरा गर्दाखेरि पनि जुन ठाउँका मान्छे बढी सक्रिय हुन्छन् त्यो ठाउँमा सबै तपाईँहरू मिलेर बनाउनु त्यो कसको भन्दा हाम्रो भनिहाल्छौँ हामी, होइन, हाम्रो भनिहाल्छौँ। त्यसले गर्दा यति राम्रो काम कसैलाई दिनलाई गराउनलाई गाह्रो मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। म तपाईँहरू सबैलाई, ज्यामिरेका साथीहरू, यहाँका साथीहरूलाई को मनलाई विजय भाइले पगालिदियो, हेर्नुहोस् है, उहाँसँग त्यो क्षमता छ। मैले अघि नै भने मान्छेको मन चाहिँ भट्ट म जस्तो मान्छे, म एकदम कम्युनिस्टको नेता है, म एकदम ठुलो कम्युनिस्ट पनि, म एकदम क्रूर कम्युनिस्ट पनि त्यति बेला। अब म विजयको अगाडि परेपछि मलाई नि गलाइदिन्छ उसले, अब गाह्रो भयो, समस्या त्यहाँ छ। त्यसले गर्दाखेरि यी सबै कुरा छोडौँ, हामी आफ्ना ठाउँ छौँ। मैले आज रातो लुगा लगाएर आएँ, मलाई अघि एकदम अप्ठ्यारो लागिरहेको थियो, मैले अब रातो नलागे पनि हुन्थ्यो भनेर विजय भाइको आमाले नै रातो साडी लगाएको देख्दा मलाई यति खुसी लाग्यो नि, यति खुसी लाग्यो नि। अब मलाई एकदमै चाहिँ मलाई कुनै मलाई समस्या थियो, अब यो च्यालेन्ज दिएँ अब के होइन, लगभग अब सेतो लुगा लगाउने भाइहरूको कार्यक्रममा यो फुटपाथै रातो लुगा लगाएर आउँदाखेरि त च्यालेन्जै के हो कि भन्ला भन्ने डर थियो। आमाले लगाइदिन्छु, मलाई आमालाई पनि मैले नमस्कार गरेँ। र म किन पनि यो लाएँ मैले भन्दा लुगामा विभेद तपाईँले गर्नु हुँदैन भनेको, गर्नुहुन्न। हामी राता लुगा लगाउने भित्र पनि धेरै संस्कार छन्, राम्रा भावना होला। सेता लुगा लगाउने भित्र पनि कलुषित भावना होला, नराम्रा मान्छे पनि त्यहाँभित्र होला। त्यसैले लुगामा तपाईँहरूले कहिल्यै आँखा नलगाउनु होला भनेर मैले रातो लुगा लगाएँ। अब मैले धेरै कुरा बोल्नु छैन। मैले फेरि पनि तपाईँलाई के भन्छ भने तपाईँहरूको उत्साहलाई जाँगरलाई सरकारले मर्न दिँदैन, अगाडि बढ्नुहोस्, हामी सधैँ तपाईँहरूको पछाडि हुन्छौँ। र यो संस्थालाई अझ अगाडि बढ्नको निम्ति सरकारको तर्फबाट हामी के गर्नुपर्छ त्यो गर्न अझै पनि तयार छौँ। र अन्त्यमा यो सबै यसको सम्पन्न छिटो होस्, विजय भाइको आजको जन्मोत्सव अर्को जन्मोत्सव आउन पर्खिन नपरोस्, यसलाई चाहिँ उद्घाटन गरेर होइन, त्योभन्दा अगाडि नै यसको भव्य रूपमा उद्घाटन गरेर आमाहरूलाई भित्राउने काम, के भन्छ, गृह प्रवेश, घर प्रवेश गराउने काम अझ अगाडि सम्पन्न होस् भन्ने शुभकामनाका साथ फेरि एकपटक विजयादशमी, तिहार, छठ लगायतका सबै चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। बिदा हुन्छ, धन्यवाद।